ल हेर्नुहोस्, अझै पनि झर्ने क्रम अझै पनि जारी छ। ल हेर्नुहोस्, माथि तपाईँलाई हामी देखाइरहेछौँ, अझै पनि झरिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ढुङ्गा अझै पनि झरिरहेको छ। ल हेर्नुहोस्, अझै। अब चाहिँ फाइनली चाहिँ अब जेसिबी आइसकेको छ है। जेसिबी लगभग लगभग 1 घन्टाको जामपछि अब जेसिबी आइसकेको छ र जेसिबी आइसकेपछि अब सडक फेरि अब सुचारू हुनेछ। ल हेर्नुहोस्, यहाँ सडकमा अब धेरै नै हुन्छ। ल हेर्नुहोस्, सडक सुचारू अब हुँदैछ। जेसिबीले चाहिँ अब साइड लगाउँदैछ रुखहरू, ढुङ्गा माटोहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकछिन रोक्नुहोस् है, उतै रोक्नु एकछिन। ल हेर्नुहोस्, बल्ल आइसक्यो जेसिबी। जेसिबी आएर अब यसलाई चाहिँ पन्साएपछि बल्ल चाहिँ बाटो चाहिँ खुल्नेछ। बिहान पनि उता पनि एकदम ठुलो पहिरो झरेको थियो र बिहानै अब जेसिबी बोलाएर लगभग लगभग 1 घन्टाको चाहिँ अवधिभित्र जेसिबी बोलाएर चाहिँ बाटोलाई फेरि सुचारू गरिएको थियो र अहिले पनि फेरि जेसिबी आएर चाहिँ अब यहाँ चाहिँ अब बाटो अब साफ गर्दैछ। ए तलतिर नबस्नुहोस् है, अलि यता कुनामा बस्नु, कुनामा। ए तलतिर यहाँबाट लडियो भने त तलतिर पुगिन्छ नि हजुर। ए ल हेर्नुहोस्, तलतिर खोलो। ल हेर्नुहोस्, ढुङ्गा पन्साउने काम भइरहेको छ यहाँ। यहाँ चाहिँ सिद्ध बाबामा पहिरो गएकोले गर्दाखेरि चाहिँ अब यहाँ ढुङ्गा पन्साउने काम भइरहेको छ। थोरै यता आउनुहोस् सर, पछाडि आउनुहोस् सर। सर त ल हेर्नुहोस्, अब लगभग लगभग पन्चिसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सडक हेर्नुहोस्, त्यो जाम भइरहेको त हेर्न सक्नुहुन्छ, खोला बढेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हो हो, अब पास गर्दा हुन्छ होला। ढुङ्गा झरिरहेको छ है, ढुङ्गा झरिरहेको छ। एकैछिन रोक्नु रोक्नु रोक्नु, अझ यसलाई साइड लागेपछि बल्ल। एकछिन रोक्नुहोस्, एकछिन रोक्नु, एकछिन सर, एकछिन रोक्नुहोस् है, एकछिन रोक्नुहोस्। ढुङ्गा अझै पनि बगिरहेको छ माथिबाट।